एउटा त्यस्तो भिडियोहरू म तपाईँमाझ ल्याउँदैछु, सायद तपाईँहरू त्यो सुन्नुभयो र देख्नुभयो भने पनि शरीरको आङ जिरिङ्ग हुने होला छ। पहिला यो भिडियो।
चारवटा पाँचवटा कि भने फेरि होला। म यति धेरै पीडामा मैले त्यो मलाई मात्रै थाहा छ।
पहिलो भिडियो सुनिसक्नुभयो, तपाईँलाई थाहा भयो होला यो गर्ने मान्छे को हो। पार्टी नेकपा एमाले, नेता महेश बस्नेत। यति भए पछाडि तपाईँले चाहिँ मलाई लाग्छ, मलाई तपाईँको नजरमा म लाग्न सक्छु यो मान्छे किन नेकपा एमालेको विरोध गर्दैछ, एउटा दिदीको एउटा बहिनीलाई गर्यो होला, कसैको गलत होला होइन भनेर तपाईँ सोचिराख्नु भएको छ होला। तर फेरि त्यति तपाईँलाई पुग्दैन भने यो भिडियो पनि सुन्नुहोस्।
बच्चा पनि थियो पेटमा हो? कति महिनाको भएको थियो?
6 हप्ता कि कति।
6 हप्ता? उसलाई भन्यो?
ओके, यो भिडियो सुन्नु सक्नुभयो? सुन्नु भएन? यो भिडियो पनि सुन्नुभयो। उहाँ एउटा चर्चित गायिका, पछि कुरा गर्छु म। भिडियो सुन्दै गर्दा दोस्रो भिडियो भयो होइन। यो गर्ने पनि को हो? यहाँ बहिनी एउटा खत्री बहिनी, पहिला उहाँ चाहिँ इन्द्रेणीदेखि लिएर लोकदोहोरी गायिका हुनुहुन्छ। उहाँको रूप यति पुतली जस्तै एकदम सुन्दरी बहिनी हुनुहुन्छ। तर अहिले उहाँको हालत, पहिलाको फोटो र अहिलेको फोटो हेर्ने भने चिन्नुहुन्न, तपाईँ चिन्नुहुन्न। अब यतिले पनि मान्दैन होला, किनभने तपाईँले फेरि पनि सोच्नुहुन्छ होला यो दिनेशले किन नेकपा एमालेको खेदो खन्दैछ। फेरि तपाईँलाई म एउटा अर्को भिडियो सुनाउँछु, त्यस पछाडि तपाईँले
म पनि पटक पटक 23 वर्षदेखिबाट पटक पटक पुरा मारपिट गर्ने, अनि एमालेका झोलेले मारपिट गर्ने, त्यहाँबाट फेरि यो घर छोडेर हिँड।
ओके, यो भिडियो सुन्नुभयो। यी दिदी बहिनी, यी दिदी बुटोलबाट आज माइतीघर मण्डलमा उहाँ पनि पुग्नु भएको छ। उहाँ पनि नेकपा एमालेका कार्यकर्ताहरूबाट पीडित। यतिले मात्रै पुगेन, अझै तपाईँलाई लाग्न सक्ला नेकपा एमालेको किन यति धेरै खेदो खन्दैछ यो मान्छे, नेकपा एमाले यसको के खाइदिएको छ भनेर तपाईँलाई अवश्य लाग्न सक्छ होला। त्यो कसलाई लाग्छ भने नेकपा एमालेका मित्रहरूलाई लाग्न सक्छ अवश्य पनि। मलाई मेरो पार्टीप्रति कसैले गर्यो भने पनि मैले आस्था राखेको, विचार राखेको, मेरो विचार भएको मान्छेप्रति कसैले केही भन्यो भने मलाई पनि त्यो लाग्नु स्वाभाविक हो, तपाईँलाई लाग्नु स्वाभाविक हो। त्यतिले पनि तिनवटा भयो, त्यतिले पनि पत्याउनु भएन भने यो फोटो पनि हेर्नुहोस्। यो फोटो हेर्नुभयो, उहाँ हुनुहुन्छ शर्मिला धामी, रश्मिला धामी। उहाँलाई चाहिँ अब म यो विषयमा मैले धेरै बयान व्याख्या गरिराख्नुपर्ने कुनै कारण देख्दिनँ, किनभने अब नेकपा एमाले भित्र मैले बारम्बार भनेको छु धेरै राम्रा भन्दा अति राम्रा मान्छेहरू छन्। अब सुरुमा म सुरुको भिडियोमा जान्छु। अब यो समाजमा मलाई धेरै साथीले भन्नुहुन्छ तपाईँ सामाजिक सञ्जालमा किन बोल्नुहुन्छ, नबोल्नुहोस्, चुप लाएर बस्नुहोस्, आफ्नो काम।